कस्ट भयो। अनि इजरायल सानो देश भएकाले गर्दाखेरि दुई चारवटा मिसाइल झर्दा पनि ठुलो क्षति हुने भयो होइन। त्यही भएर यो युद्धमा चाहिँ इरान चाहिँ लामो समयसम्म टिकिराख्ने पक्षमा हो होइन। उसले चाहिँ इजरायललाई ध्वस्त पार्नु पर्दैन, उसले हजुर हजुर जुन आर्थिक नोक्सानी गर्छ उनीहरूको मिसाइलले, अनि त्यसबाहेक दुई चारवटा हमलाले गर्दाखेरि जुन त्यहाँ नेतन्याहुको विरोध पनि हुन थालिसकेको छ।
गलाएर राख्ने
त्यही भएर अब त्यो चाहिँ इरान चाहिँ लामो समयसम्म टिक्नु हो उसको मुख्य उद्देश्य।
सर, हामी अन्तिमतिर पनि आउँदैछौँ। जस्तो हाम्रोतिर एउटा उखान छ नि, तपाईँको उचालेको कुकुरले मृग मार्दैन भन्छौँ हामी होइन।
हजुर। हजुर हजुर हजुर।
इजरायलले अमेरिकालाई साइडमा राखेर अमेरिकाको चाहिँ आश मानेर लड्दाखेरि त्यहाँको जनताले चाहिँ दुःख पाउने भयो नि। कतिको सम्भावना छ इजरायलले चाहिँ साँच्चै टेकिरहने युद्धमा?
अब अमेरिकाले डाइरेक्ट इन्भल्भमेन्ट त देखाइसक्यो होइन, तर त्यो बाहेक अब ठुलो ठुलो रूपमा इन्भल्भमेन्ट देखायो भने चाहिँ इजरायलको सत्तासम्म पनि परिवर्तन गर्न सक्ने क्षमता राख्छ अमेरिकाले होइन। तर इजरायलले एक्लैले यो क्षमता राख्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब इजरायलमा निरन्तर आक्रमण भएकाले गर्दाखेरि त्यहाँ पहिले जुन हमाससँग युद्ध भइरहेको थियो, त्यस कारणले त्योबाट पनि आजित भएर त्यहाँका थुप्रै मान्छेहरू 40% जति जनताहरू जो चाहिँ ड्युअल सिटिजनसिप बोक्छन् उनीहरू होइन, मोस्टली उनीहरू चाहिँ आफ्नो जुन अर्को नेसनालिटी छ त्यहाँ गइसकेका छन् होइन म्याक्सिमम्। त्यो बाहेक अरू पनि अब निरन्तर हमला हुने हो भने चाहिँ तिनीहरू अब एयर स्पेस खुल्ने बित्तिकै उनीहरू त्यहाँबाट जाने सम्भावना हुन्छ। अनि जस कारणले गर्दाखेरि चाहिँ इजरायलको आफ्नै अब मान्छे निरन्तर त्यहाँबाट गयो भने त उनीहरूको अस्तित्वमाथि नै सवाल उठ्छ होइन। त्यस कारणले इरान चाहिँ यहाँ निरन्तर टिकिरहनुमा चाहिँ मुख्य उसको जित छ भनौँ न।
टिकाइकन उसलाई इजरायललाई थकाउने।
हजुर, इजरायललाई थकाउने, आफू आफू आफ्नो हुन्छ नि, आफू ध्वस्त नहुनुमै उनीहरूको जित छ भनौँ न।
जित छ होइन त। अब अन्तिममा भनिदिनु पऱ्यो, यो युद्ध जसरी चाहिँ लगभग 1-2 हप्ता जति भयो होइन, यो जसरी बढिरहेछ अगाडि, कुन
हजुर।